नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। चिल्लो कागजमा लेखिने प्रतिवेदन र रवाफमा बाँचेका उपल्लो तहका कर्मचारीले बोल्ने भाषाको विश्वास कहिल्यै नगर्नुहोस्। आस्था र आकर्षणको धार्मिक पर्यटकीय गन्तव्य गोसाईकुण्ड पुग्न प्रयोगमा आएको पदमार्ग लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्छ। हो, यो पदमार्ग कठिन छ। कठिन हुँदा हुँदै पनि तीर्थाटनमा जाने तीर्थालुहरूमा आकर्षण घटेको छैन, झन झन बढ्दो छ। यो पदमार्ग निर्माण सहजीकरण गर्न राज्य र निकुञ्ज व्यवस्थापन दुवै चुकेका छन्। ऐतिहासिक महत्त्व बोकेको सूर्यकुण्ड र गोसाईकुण्ड पुग्दा देखिएको यथार्थबारे आजको सम्पादकीय केन्द्रित रहनेछ। गोसाईकुण्डभन्दा 230 मिटर उचाइमा छ सूर्यकुण्ड। दुप्चेश्वर सूर्यकुण्ड पदमार्ग जति कठिन छ त्यो भन्दा बढी जोखिम छ। निकुञ्जको अधीनमा भएर पनि यो पदमार्ग सुरक्षित मान्न सकिन्न। निकुञ्ज व्यवस्थापनले पटक्कै ध्यान दिएको छैन। पदमार्गमा देखिने सूचना बोर्डले नै पदयात्रीलाई झुक्क्याइदिन्छ। विश्राम स्थलको अभाव छ, वरपर बस्ती छैन। पदयात्रीलाई चोटपटक लाग्यो वा लेक लागेर बिरामी परिहाले उद्धार होला भन्ने आश मारेर हिँड्नुपर्छ। दुप्चेश्वरको उकालो चढेर विश्राम गर्ने स्थल भनेकै तालु हो। तालुपछि आउने विश्राम स्थल हो फेदी। तालु र फेदीको दूरी निकै कठिन छ। फेदीमा बास बसेन भने माथि चढ्दा लेक लाग्ने जोखिम बढी हुन्छ। फेदीदेखि हाई क्याम्पसम्म पुग्न निकै सतर्कता अपनाउनु पर्ने हुन्छ, किनभने टाउको दुख्यो, रिङ्गटा लाग्यो भने तलतिर झरिहाल्नुपर्छ। स्वास्थ्य चौकीको अभाव छ। दुर्घटनाबाट जोगिने भनेकै समूह यात्रा हो। सुरक्षाकर्मीको कहीँ कतै उपस्थिति देखिँदैन।
सूर्यकुण्ड, हामी सूर्यकुण्ड आइपुगेका छौँ। यो सूर्यकुण्डको मनोरम दृश्य हो र यो 4620 मिटर उचाइमा रहेको छ। गोसाईकुण्ड भन्दा 400 मिटर बढी हाइटमा रहेको यो सूर्यकुण्डको आफ्नै महिमा, आफ्नै महत्त्व र यसको धार्मिक किंवदन्ती पनि छ। हामी यो सूर्यकुण्डको दर्शन गर्दै यहाँको यो जलसेचन गर्ने तयारीमा छौँ। यो मौसमले हामीलाई साथ दिएको छ। हेर्नुहोस्, साह्रै रमणीय सूर्यकुण्डको यो दृश्य। यहाँको मौसम चाहिँ एकैछिनमा उतार चढाव भइरहन्छ। अहिले देखिएको यो हिमाल, यो कुण्ड एकैछिनमा कुहिरोले अलप बनाइदिन्छ। हामी भाग्यमानी छौँ, अहिले कुण्डको छेउमा बसेर सूर्यकुण्डको अवलोकन गरिरहेका छौँ।
सूर्यकुण्ड पुग्ने साहसीले मौसमका कारण कुण्डको दर्शन नपाउन पनि सक्छ, किनभने यहाँको मौसम स्थिर छैन, बदली भइरहेको हुन्छ।
सहजै सूर्यकुण्ड पुग्नेले गोसाईकुण्ड यात्रामा लेक लाग्ने समस्यासँग डराउनु पर्दैन। सूर्यकुण्ड पुगेपछि यात्राको गन्तव्य त सकिन्छ, तर फर्कँदाको निर्णय यात्रुको इच्छामा भर पर्छ। दुप्चेश्वरबाट सूर्यकुण्ड, धुन्चेबाट गोसाईकुण्ड दुवैतर्फको यात्रा अनुभवका लागि उक्लने र ओर्लने पदमार्ग एउटै हुनु हुँदैन। प्राकृतिक सुन्दरताको आनन्द सँगसँगै पदमार्गको कठिन यात्रा अनुभवको अविस्मरणीय क्षण हो दुप्चेश्वर गोसाईकुण्ड पदयात्रा।
आज सूर्यकुण्ड गोसाईकुण्ड पदयात्राको दोस्रो दिन। यात्रा आज बिहान 36बाटै सुरु भएको छ। यो पहाडी भेग हामी 3800 मिटरभन्दा बढी उचाइमा छौँ र यो माथि सूर्यकुण्ड पुग्ने बाटो हो। मौसम सुहाना छ, मौसमले साथ दिइरहेकै छ। बिहान एकैछिन पानी परेको थियो, अहिले मौसम ठिकै छ र मेरा सहकर्मी मित्रहरू उकालो उक्लिँदै हुनुहुन्छ। म पनि लागेँ अब।
लाङटाङ राष्ट्रिय निकुञ्जको अधीनभित्र पर्ने धार्मिक पर्यटनको केन्द्रबिन्दु हो गोसाईकुण्ड। वर्षेनी जनै पूर्णिमा र त्योभन्दा अगाडि दशहरा मेला लाग्ने यो धार्मिक क्षेत्रको प्रचार प्रसार भन्दा पहिला गर्नुपर्ने काम हो पदमार्ग सहजीकरण र नियमित अनुगमन। यो मार्गमा यात्रा गर्नेले राज्यको उपस्थिति देख्न पाउँदैन। निकुञ्जको अधीनमा छ समग्र पदमार्ग क्षेत्र। होटल व्यवसाय नै यहाँको प्रमुख आय आर्जनको स्रोत हो। व्यवसायीले बुझाउने राजस्व समेत निकुञ्जकै ढुकुटीमा बुझाउनुपर्छ। अनुगमनको अभावमा मन लाग्दी मूल्य लिने चलन गोसाईकुण्ड पदमार्गको विशेषता जस्तो भइसक्यो भन्छन् पटक पटक यात्रा गर्ने यात्रुहरू। होटल व्यवसायीको आफ्नै दुखेसो छ। उनीहरू भन्छन्, आम्दानी भएन भने निकुञ्जले एक पैसा छोड्दैन। हामीले आफ्नै आँखाले देखेको र आफ्नै खल्तीले भोगेको यथार्थसँग सम्झौता गरेर भन्नै पर्छ, गोसाईकुण्ड यात्रामा आइपर्ने कठिनाईको समाधान गर्न दुप्चेश्वर गोसाईकुण्ड र धुन्चे गोसाईकुण्ड दुवै पदमार्गमा राज्यको उपस्थिति अनिवार्य होस्। हवस् त, सम्पादकीय हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।